राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नेहरूको लागि एउटा खुसीको खबर रहेको छ, तपाईहरू सुन्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो भिडियो हेरौँ।
एक दुईजना जेन्जी, मैले नाम लिइनँ अहिले, उहाँहरूले सामाजिक सञ्जालमा आफ्नो ट्विट गर्नुभएको थियो, आफ्नो बा आमालाई जुन दलमा आबद्ध हुनुहुन्छ तपाईँहरू त्यो दल त्याग्नु भएन भने म घर त्याग्छु भनेर लेख्नु भएको थियो। म त भन्छु अब के हिमाल के पहाड के तराई, अब जाग्नुपर्छ नेपाली घर घरबाट घन्टी बजाई।
केही समय अगाडि तोसीमा कार्कीले पार्टी छोड्दैछिन् भन्ने हल्लाहरू आइरहेको थियो। सामाजिक सञ्जालमा तोसीमा कार्कीले पार्टी छोड्दैछिन् भन्ने समाचारहरू बाहिर आइरहेका थिए।
यहाँबाट केही न केही निष्कर्ष आउने गरी उहाँले निर्णयमाथिको अधिकार पनि पाउनुहुन्छ भन्ने मलाई।
भनेको नेतृत्व चयनको विषयमै हो तपाईँको धारणा अहिले पनि?
जसले गर्दा विपक्षीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सकिने भयो भनेर हल्ला गरिरहेका थिए। यो समाचार सुनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नेहरूमा केही निराशा आएको थियो। एकपछि एक अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पार्टी छोड्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्य पार्टीहरूले घेराबन्दी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्य पार्टीहरूले आलोचना गरिरहेका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टी सकियो। अब राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा डुब्दै गरेको एउटा पार्टी हो। अब यसबाट नेपाली राजनीतिलाई निकास दिन सम्भव छैन। चारैतिरबाट हरेक पार्टीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो देशले निकास पाउँदैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त पार्टीभित्र नै एउटा ठुलो विवादभित्र फँसिसकेको छ। त्यही विवादले एउटा पछि अर्को नेताले पार्टी छोडिरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै नेताहरूलाई नियन्त्रणमा राख्न सकिरहेको छैन, खुसी बनाउन सकिरहेको छैन। उसले कसरी यो देशलाई नियन्त्रण गर्न सक्छ र उसले कसरी यो देशलाई निकास दिन सक्छ? यस्ता कुराले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नेहरूमा ठुलो निराशा देखाएको थियो। रवि लामिछानेलाई माया गर्नेहरूमा एउटा ठुलो चिन्ता आइपरेको थियो। तर अहिले आएर तोसीमा कार्कीले आफ्नो अभिव्यक्ति दिइसकेकी छिन्। उनले भनेकी छन्, यो पार्टीलाई नम्बर 1 पार्टी बनाउनेछौँ।
मैले यो पार्टी छोड्न होइन, यो पार्टीलाई देशको नम्बर 1 पार्टी बनाउनको लागि लागि परेको हो। बिबेकसिल साझा पार्टी हामीसँग सँगै एकता गर्ने हुनुभएको छ। हो, यो रिफर्मेसन भनेको मैले खोजेको रिफर्मेसन यस्तो खालको रिफर्मेसन हो।
यो कुराले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमा एउटा खुसीको आशा पलाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैभन्दा पहिला मुकुल ढकाल, त्यसपछि सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छोडे। त्यसपछि स्वर्णिम वाग्ले र तोसीमा कार्कीले पनि पार्टी छोड्दैछन्। गणेश कार्कीले पनि पार्टी छोड्दैछन्। यस्ता समाचारहरू बाहिर आइरहेका थिए, जसले गर्दा पार्टीमा एउटा निराशा थियो। तर त्यो निराशा अब सकिएको छ। तोसीमा कार्कीले पनि भनेकी छिन्, उनले यो पार्टी छोड्नको लागि यो पार्टीलाई बनाएको होइन। र स्वर्णिम वाग्लेले पनि भनेका छन्, उनले कुनै पनि हालतमा यो पार्टी छोड्नेवाला छैनन्। जुन समाचारहरू बाहिर आइरहेका छन् ती समाचारहरू विरोधीहरूले फैलाइरहेको झुटो समाचार मात्र हो। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई निराश बनाउन चाहन्छन्, त्यसैले यस्ता भ्रामक समाचारहरू फैलाइरहेका छन्। पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै मानिसहरूले पार्टी प्रवेश गरेका छन्। किसानदेखि श्रमिकसम्म, डाक्टरदेखि इन्जिनियरसम्म, प्रहरीदेखि नेपाली सेनाका व्यक्तिहरूले पनि पार्टी प्रवेश गरिरहेका छन्, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमा झन आशा पलाइरहेको छ। पार्टी नम्बर 1 हुनेतर्फ अगाडि बढिरहेको छ। र अर्को खुसीको खबर, बिबेकसिल साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पार्टी एकता गरेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी झन बलियो भएको छ। बिबेकसिल साझा पार्टीकी नेत्री रन्जु दर्शनाले भन्छन्,
हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला।
मसित राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनको लागि के पनि छैन, त्यही माटो छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी र बिबेकसिल साझा पार्टी एक भएका छन्। उनीहरूले पार्टी एकता गरेका छन्, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू पनि खुसी भएका छन्। पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीमा चारैतर्फबाट पार्टी प्रवेश गर्नेहरूको भिडले गर्दा फेरि एउटा छुट्टै आयाम देखा परेको छ। विपक्षीहरू डरले कामिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 हुनेतर्फ अगाडि बढिरहेको छ। जनताको विश्वास जितिरहेको छ। साथीहरू, तपाईँलाई के लाग्छ?
अब आउने निर्वाचनमा सबैभन्दा ठुलो पार्टी कुन हुन्छ? तपाईको विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।